को तर्फबाट आन्दोलन परिचालन समितिले यो एउटा विज्ञप्ति तयार गरेको छ र यो विज्ञप्तिलाई हामी सार्वजनिक गर्नको निमित्त यहाँ उपस्थित भइरहेका छौँ। र यस कार्यक्रममा उपस्थित रहनुभएको केन्द्रीय सचिव त्रिनारायण राजवंशीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर भविराज तुम्सा, सहसचिव भविराज तुम्साज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर केन्द्रीय सदस्य विजय निङ्लेखुलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ विभिन्न मिडियाबाट उपस्थित रहनुहुने सम्पूर्ण साथीहरूलाई म आसन ग्रहणको निमित्त आग्रह गर्न चाहन्छु। र आज हामी मूलत नागरिक उन्मुक्ति पार्टीले वैशाख 28 गते काठमाडौँको रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै यो प्रदेश नम्बर 1 को नाम कोशी खारेज गर्नको निमित्त कोशी नाम खारेजी आन्दोलन परिचालन समिति गठन गरेको थियो धन बहादुर पन्धाको संयोजकत्वमा। र सोही अनुसार यो कोशी प्रदेशको नाम खारेजीको आन्दोलनमा हामी सहभागी भइरहेको अवस्था रहेको छ। र त्यो अवस्था रहँदै गर्दाखेरि आज हामीले त्यो आन्दोलनको चरणहरू चाहिँ अगाडि बढाइराख्दै गर्दाखेरि राज्यले चाहिँ जुन हिसाबले चाहिँ यो आन्दोलनलाई चाहिँ नजरअन्दाज गर्दै, बेवास्ता गर्दै आन्दोलनलाई चाहिँ अझै हिंसक बनोस्, यो आन्दोलन चाहिँ अझै बढोस् भन्ने चाहिँ आशयका साथ चाहिँ सरकारले यो आन्दोलनलाई बेवास्ता गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो आन्दोलन जुन चलिरहेको आन्दोलन हो, यो आन्दोलनलाई चाहिँ वार्ता संवादको माध्यमबाट अविलम्ब टुङ्ग्याउनुपर्छ र टुङ्ग्याएन भने जो धनजनको क्षति हुन्छ र त्यो क्षति आफैमा त्यो अप्रिय हो र यो क्षति हामी आन्दोलनरत पक्षको तर्फबाट हामी यो क्षति चाहँदैनौँ र नचाहँदै गर्दाखेरि जुन विषय अहिले सरकारले चाहिँ व्यवस्था गरेर हामीलाई चाहिँ जुन चाहिँ हाम्रो आन्दोलनलाई अवहेलना अथवा हाम्रो आन्दोलनलाई चाहिँ नजरअन्दाज गरिरहेको छ, यो प्रति चाहिँ हामी घोर भर्सना र निन्दा गर्न चाहन्छौँ। र सोही विषयलाई लिएर आज हामीले विज्ञप्ति यहाँ तयार गरेका छौँ र यो विज्ञप्ति म वाचन गर्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। नेपाली जनताले लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता साथै भौगोलिक सांस्कृतिक पहिचानको सङ्घीयता स्थापनार्थ 2062-63 को जनआन्दोलन साथै लिम्बुवान, मधेस, थरुहट आन्दोलन लडेको भए तापनि जनताले चाहेका र खोजेका परिवर्तन र अधिकार प्राप्तिका आन्दोलनहरू तार्किक निष्कर्षमा पुगेको छैन। तसर्थ विभिन्न उत्पीडितहरूको अधिकार सुनिश्चित गर्न र भ्रष्टाचार मुक्त समतामूलक समाज स्थापनाका साथै सुशासनका लागि सम्पूर्ण किसिमका विभेदहरूको अन्त्य गर्नका लागि पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान भन्ने मूल नारालाई संस्थागत गर्ने उद्देश्यका साथ लिम्बुवान, खम्बुवान, तामाङ सालिङ, नेवा, तमुवान, मगरा, थरुहट, मधेस, कोचिला, शेर्पालुङ, खसान, दलित मुक्तिको आन्दोलन गर्ने क्रममा तथाकथित एकल नस्लीय गोर्खाली अन्तर्राष्ट्रवादलाई आत्मसात गर्दै प्रदेश नम्बर 1 को नामाङ्कन गर्दा पहिचान नामेट गर्ने नाम वर्तमान एकात्मकवादी राज्य सत्ताको पृष्ठपोषक पहिचान विरोधी कोशी नाम प्रदेश सरकारले ल्याएसँगै कोशी नाम खारेजीको आन्दोलन अहिले पेचिलो बन्दै गइरहेको बेहोरा सर्वविदितै छ। यसै क्रममा अहिले प्रदेश नम्बर 1 मा भइरहेको कोशी नाम खारेजीको आन्दोलनलाई पहिचानकै आन्दोलनको जगबाट स्थापना भएको दल नागरिक उन्मुक्ति पार्टी एकीकृतले पनि यस कोशी नाम खारेजी आन्दोलनमा धन बहादुर पन्धाको संयोजकत्वमा कोशी नाम खारेजी आन्दोलन परिचालन समिति गठन गरी निरन्तर सशक्त सहभागिता जनाई आन्दोलन गरिरहेको अवस्थामा सरकार पक्षले भने यस आन्दोलनलाई जिम्मेवार बनी वार्ता र संवादको माध्यमबाट तार्किक निष्कर्षमा पुर्याउनुको सट्टा गैर जिम्मेवारीपूर्वक मूकदर्शक बनेर आन्दोलनलाई अझ हिंसक बनाउन उद्यत रहेको प्रति हाम्रो पार्टी घोर निन्दा र भर्सना गर्दछ। यसरी उठिरहेको आन्दोलनप्रति सरकार जिम्मेवार बन्दै तुरुन्त सचिएर वार्ता र संवादको माध्यमद्वारा प्रदेश नम्बर 1 को नामाङ्कनको सवाललाई अविलम्ब सम्बोधन गर्न हाम्रो पार्टी आग्रह गर्दछ। यदि यो हाम्रो आग्रहलाई सरकार पक्षले व्यवस्था गरेको खण्डमा पार्टीले थप आन्दोलनको कार्यक्रमहरू घोषणा गरी अझ सशक्त रूपमा आन्दोलनमा जान बाध्य हुने बेहोरा यसै विज्ञप्ति मार्फत सार्वजनिक गर्दछौँ। साथै हाम्रो जायज मागलाई व्यवस्था गरेको खण्डमा त्यसबाट पर्न जाने सम्पूर्ण क्षतिको जिम्मेवारी सरकार पक्षले लिनुपर्ने छ।